उहाँलाई मैले पशुपतिनाथको चन्दन लगाइदिएँ। नजिक बसेर क्लोज कतिपय कुराहरू गर्न सक्ने अवस्था पनि थिएन त्यहाँ। कसरी भेट भयो आदि इत्यादि। उहाँलाई होस्टेल सम्बन्धी होस्टेलले यति सहज किन वातावरण क्रिएट गरिदियो अथवा उहाँलाई त्यो वातावरण बनाइदिने कसले भूमिका निर्वाहमा आएको हो, उहाँले एउटै थालीमा खानु भएको थियो खाजा भन्ने कुरा पनि खुलेको कुरा उहाँले गरिरहनु भएको आइरहेको भन्नेका विषयको पनि गम्भीर अनुसन्धान हुनु पर्यो। अब त्यसरी होस्टेलका विषयमा पनि गम्भीर अनुसन्धान हुनु पर्यो, होटलका विषयहरू होलान् अथवा उहाँलाई यतिखेर सन्दीपजीलाई चिनाइदिने मान्छेहरू पनि होलान्।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ सागर थापालाई। विशेष गरी आज हामी चाहिँ क्रिकेटर सन्दीप लामिछानेको पछिल्लो अवस्थाबारेमा उहाँसँग अपडेट लिन लागिरहेका छौँ। हामीलाई जानकारी आएअनुसार उहाँले प्रहरी हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई भेटेर आउनुभएको रहेछ र त्यही बारेमा हामी अपडेट लिन गइरहेका छौँ। सागर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँले क्रिकेटर सन्दीप लामिछानेलाई हिरासतमा गएर भेटेर आउनुभएछ, के छ सर त्यहाँको उहाँको अवस्था, कसरी बसिरहनु भएको छ, अपडेट गराइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेजी यतिखेर नाबालिका भनिएकी एकजना चेलीको बलात्कारको आरोपमा चाहिँ प्रहरी वृत्त गौशालाको हिरासतमा हुनुहुन्छ र उहाँको अहिले उहाँको बसाइ सामान्य छ भनेर उहाँले भन्नुभएको छ। त्यस्तो केही पनि छैन, सामान्य छु। अरू चाहिँ अब अदालती प्रक्रियाहरू सुरु भएको हुनाले अदालतमै मैले प्रक्रियागतको रूपमा चाहिँ अगाडि बढ्छु भन्ने कुरा छ। त्यस्तो बसाइमा त्यस्तो अनौठो केही थिएन।
तपाईँले गएर भेट्नुभयो, के भन्नुभयो भेटमा चाहिँ उहाँले?
एकदम। होइन, म निर्दोष छु, अब मैले आफ्नो कुराहरू सफाइ राखेको छु, आफ्नो कुराहरू गर्दैछु, मैले प्रहरीबाट मलाई सोध्ने क्रम भएको छ भनेर प्रहरीले पनि उहाँलाई त्यस्तो किसिमको कुनै किसिमको दबाब दिएको त्यस्तो किसिमको देखिँदैन।
टर्चर दिने के? उहाँको जस्तै हावभावहरू, उहाँको एक्टिभिटिजहरू के कस्तो थियो? अलिकति मलिन हुनुहुन्थ्यो कि अलिकति निराश हुनुहुन्थ्यो कि खुसी नै हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
होइन, अब खुसी त अब हुने कुरै भएन होइन। एउटा स्वतन्त्र प्राणी होइन, त्यो माथि एउटा देश विदेशले चिनिसकेको एउटा व्यक्तित्व चाहिँ प्रहरीको हिरासतमा हुँदा खुसी हुने कुरो त होइन। जति उहाँले बाहिर जुन किसिमको हल्ला थियो, रुँदै हुनुहुन्थ्यो, यस्तो गर्दै थियो, यस्तो थियो भन्ने त्यो अवस्था चाहिँ थिएन। उहाँ सामान्य अवस्थामा हुनुहुन्थ्यो। सामान्य रूपमा उहाँलाई प्रहरीले सामान्य व्यवहार नै गरिरहेको, त्यस्तो किसिमको प्रहरीले उहाँलाई त्यस्तो यातना दिने अथवा त्यस्तो गरेको अवस्था चाहिँ देखिएको थिएन उहाँलाई।
हजुर, जस्तै प्रहरी हिरासतमा आम जो अरू हुनुहुन्छ होइन, उहाँसँगै हिरासतमा हुनुहुन्थ्यो उहाँ अथवा उहाँलाई अलग्गै व्यवस्था गरेर राखिएको के थियो, केही जानकारी पाउनुभयो?
होइन, मलाई सामान्य अवस्थामा छ, मलाई त्यस्तो किसिमको ऊ छैन, राम्रो बसाइ राम्रै छ भन्ने किसिमको उहाँको कुरा हो।
होइन, मेरो प्रश्नको आशय चाहिँ अरू जुन कैदीहरू हुनुहुन्छ हिरासतमा जो जो हुनुहुन्छ उहाँहरूसँगै राखिएको थियो या उहाँलाई चाहिँ अलिकति अलग्गै केही भिआइपीको व्यवस्था गरेर राखिएको थियो भन्न खोजेको मात्रै हो?
होइन, त्यस्तो भिआइपी त प्रहरीको अवस्था त्यस्तो छैन, प्रहरीले पनि त्यस्तो भिआइपी गर्ने व्यवस्था हुँदैन। हामीले समान रूपमा गर्छौँ, तर व्यवहार उहाँलाई उहाँसँगको व्यवहारमा त्यस्तो कुनै किसिमको छुट्टै गतिविधि उहाँलाई उहाँमाथि चाहिँ कुनै किसिमको दबाब पनि छैन भन्ने छ। उहाँले पनि म सामान्य राम्रै बसेको छु भनेपछि त्यहाँ अरू कुराहरू खोलिरहने, तपाईँलाई कस्तोमा राखियो के राखियो भनेर भनिराख्ने अवस्था पनि होइन र उहाँले त्यस्तो कुरा फिल पनि गरेको त्यहाँ देखिएन।
हजुर, उहाँले के भन्नुभयो? म निर्दोष छु, म छुट्छु, कानुनले मलाई न्याय दिन्छ भन्नुभयो कि अथवा कानुनले जे गर्छ त्यो सजाय भोग्न तयार छु भन्नुभयो, के भन्नुभयो?
होइन, म अनुसन्धानको पाटोमा छु, हिजो मात्र आएको छु। अनि जस्तो उहाँको लगेजका कुराहरू उहाँको दाजुले लानु भएको रहेछ, अनि उहाँको कानुन व्यवसायले पनि उहाँलाई भेट्नु भएको रहेछ, अरूले पनि भेट्नु, अरू पनि एक दुईजना साथीहरूले भेट्नु भएको भन्ने कुरा छ। उहाँलाई सामान्य रूपमा छ। उहाँलाई अब अदालत खुलेपछि प्रहरीले चाहिँ सम्मानित अदालत समक्ष पेस गर्ने क्रमहरू छ र उहाँको अरू प्रारम्भिक अनुसन्धानको क्रममै रहेको हुनाले प्रहरीले थप धेरै कुराहरू गर्न त त्यहाँ भएन।
म्याथ थप गर्छ,
पारिवारिक कुराहरू गर्ने र मुद्दासँग केन्द्रीकृत रहेर कुरा गर्नको लागि चाहिँ निश्चय नै त्यहाँ चाहिँ अब वातावरण क्रिएट पनि हुँदैन, त्यहाँ सजिलो पनि छैन। त्यसले अहिले अनुसन्धानको पाटोमा भएको हुनाले सन्दीपजी जस्तो अवस्थामा त्यहाँ हुनुहुन्छ, सन्दीप अवस्थाको हेर्दा चाहिँ उहाँलाई मलाई पनि उहाँसँग योभन्दा अगाडि उहाँसँग मेरो व्यक्तिगत चिनाजानी थिएन र अहिले चाहिँ उहाँका फुपू दिदी ले मलाई चाहिँ यस्तो के तपाईँहरूकै एरिया नजिक भएको हुनाले एकपटक के रहेछ बुझिदिनुहोस् न, कस्तो अवस्था छ भन्ने कुरा गरेपछि स्वाभाविक रूपमा उहाँलाई भेट्ने चाहना राखेर भेट्ने अवसर जुन प्राप्त भयो, उहाँसँग कुराकानी सामान्य रूपमा देखियो। त्यस्तो किसिमको अब थप कुराहरू अब उहाँलाई मैले पशुपतिनाथको चन्दन लगाइदिएँ र उहाँलाई अब पशुपतिनाथको सामिप्यमा हुनुहुन्छ, भगवान् श्री पशुपतिनाथप्रति भरोसा राख्नुहोस्, तपाईँ सही हुनुहुन्छ, तपाईँले गरेको बोलेका कुराहरू सही छन् भने तपाईँले निश्चय नै न्याय पाउनुहुन्छ भन्दा ठिकै हो भन्ने कुराहरू गर्नुभयो।
त्यस्तो केही थिएन। हजुर
र अब सम्भवतः भोलि एकपटक फेरि उहाँसँग भेट्ने प्रयास गर्छु र भोलि भेटिसकेपछि अरू थप कुराहरू जस्तो उहाँसँग आजको वातावरण र भोलि पनि अब थप केही कुरा नयाँ आयो भने अब जस्तो उहाँले के के कुरा भन्नुभयो होइन, अब प्रहरी अनुसन्धानकै पाटोको क्रम।
हजुर हजुर हजुर
रहेको हुनाले अब त्यो हुनाले थप अरू कुरा बोल्न सक्ने अवस्था पनि होइन।
धेरै कुरा बोल्न पनि मिलेन। हजुर हजुर हजुर। जस्तै यो बसाइको उहाँको अपडेट भयो, जस्तै खानु पिउनुको अवस्था चाहिँ कस्तो रहेछ? घरबाट चाहिँ ल्याउँदै हुनुहुन्छ कि अथवा त्यही प्रहरी हिरासतमै सरकारले उपलब्ध गराएको खाँदै हुनुहुन्छ कि कस्तो छ?
होइन, उहाँलाई खाना कस्तो छ भन्दा मैले खाना खाइसकेँ भन्नुभयो होइन, खाना राम्रो छ, खाना राम्रै छ, हिजो पनि साँझ पनि भयो, अहिले पनि खाना खाएँ भन्नुभयो र उहाँले खाना खाइराख्नु भएको छ भनेपछि। अनि अर्को कुरा चाहिँ अब सामान्यतया उहाँले अहिले हिरासतमा भएको हुनाले त्यहाँको खानाभन्दा पारिवारिक रूपमा उहाँलाई दाजु आइराख्नु भएको हुनाले दाजु मार्फत खानाहरू आइरहेको छ भन्ने कुरा आयो, खाना आइरहेको छ, उहाँले खाइराख्नु भयो।
ए घरबाटै खाना आइरहेको छ।
त्यस्तो किसिमको त्यो त्यहाँनिर खाना बाहिरको लान सक्ने अवस्था रोकिएको अवस्था पनि होइन। अब खाना लान सकिन्छ, खाना पनि खुवाउनु उहाँको पारिवारिक रूपमा छ। त्यस्तो किसिमको प्रहरीले त्यति जुन किसिमको दबावमूलक ढङ्गले राखिएको जस्तो उहाँको त्यो बनोट अवस्था त्यो देखिएको छैन। अब हुनसक्छ भोलि पनि म उहाँसँग भेटेर त्यो कुरामा चन्दन पशुपतिनाथको चन्दन उहाँसँग सामिप्यमा रहने अवसर मिल्ला, त्यसो बेलामा के रहन्छ त्यो अवस्था तपाईँहरूलाई अपडेट गराउनेछु।
पक्कै पनि, पक्कै पनि सर। अब यो अरू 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 थप कुरा चाहिँ के के भयो तपाईँहरूको?
ए थप कुरा उहाँले म बयानको क्रममा छु भन्नुभयो, प्रहरीसँगै थियो उहाँहरूको अगाडि। प्रहरीले अनुसन्धान गरिरहेको हुनाले थप कुरो हामीसँग अझ नजिक बसेर क्लोज कतिपय कुराहरू गर्न सक्ने अवस्था पनि थिएन त्यहाँनिर होइन। अब हुनसक्छ भोलि अझ नजिक हुन पनि सकिएला, केही कुराहरू आउला, किनकि अनुसन्धान टाइट अनुसन्धानकै दौरानमा भएको हुनाले कतिपय कुरा चाहिँ सेयर गर्न नमिल्ने कुरा पनि होला नि त्यहाँ। त्यसैले पनि उहाँले पनि खुल्न सक्नु भएन वा अथवा उहाँलाई खुलाउन नखुलाउनुहोस् भन्ने कुनै किसिमको परेर पनि उहाँले नखुलाउनु भएको पनि होला। तर अब भोलि जे जस्तो हुन्छ, भोलि या भोलि पर्सि पर्सि जसरी अपडेट हुन्छ यहाँहरूसँग होला। अब प्रहरी अनुसन्धानकै दायरा भएको हुनाले अब पूर्णिमाको भोलिपल्ट अदालत समक्ष उहाँलाई जब प्रस्तुत गर्छ त्यसपछि आजभन्दा र भोलिभन्दा ज्यादै नै सहज हुन्छ।
हुन्छ। हजुर, मैले अघि प्रश्न गर्न खोजिरहेको थिएँ, अब यो घटनालाई चाहिँ तपाईँले आफूले व्यक्तिगत हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नु भएको छ त?
किन अब एउटा कुरा के भने सन्दीप लामिछानेजीलाई जब भदौ 21 गते उहाँको विरुद्ध जाहेरी पर्यो, जाहेरी परिसकेपछि उहाँ चाहिँ नेपालको प्रतिनिधित्व गरेर केन्यामा हुनुहुन्थ्यो र केन्यामा गेम सकिएपछि उहाँ नामिबियाको गेमको लागि उहाँ लिग चरणको गेमको क्रममा हुनुहुन्थ्यो र जब हिजो उहाँ अमेरिकाको फ्लोरिडाबाट जब कतार एयरवेजको माध्यमबाट नेपाल आउनुभयो, नेपाल आइसकेपछि उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई प्रहरीले नियन्त्रणमा लियो। नियन्त्रणमा लिएपछि स्वाभाविक रूपमा कानुनी प्रक्रियाहरू सुरु भए। जस्तो कानुनी प्रक्रियामा चाहिँ अब यहाँ चाहिँ के भने कुनै पनि व्यक्तिलाई हिरासतमा लिनुभन्दा अगाडि मेडिकल गर्नुपर्ने कानुनी व्यवस्था छ, नेपालको संविधान नेपालको कानुनले भन्छ। र उहाँलाई सामान्यतः त्यसपछि उहाँलाई प्रहरीले केएमसी अस्पताल जुन प्रहरी वृत्त गौशालाकै नजिक पर्छ, त्यसपछि उहाँलाई त्यहाँ लगेर मेडिकल पनि भयो। उहाँलाई सामान्य त्यो प्रक्रिया गरेर उहाँलाई प्रहरीले आफ्नो नियन्त्रणमा राख्यो।
यो त सर ठिक छ, यो प्रक्रिया त ठिक छ। मैले जान्न खोजेको मेरो प्रश्नको आशय चाहिँ जुन पीडित भनिएकी बालिकाले बलात्कारको आरोप लगाउनु भएको छ होइन, यो आरोप मात्रै हो कि अथवा साँच्चीकै बलात्कारै भएको हो कि यो अहिलेसम्म प्राप्त एभिडेन्सले के भन्छ, तपाईँले कसरी बुझ्नु भएको छ? यतातिर थियो सर मेरो प्रश्नको आशय चाहिँ।
होइन, प्रश्न यहाँले गर्नुभएको प्रश्न के हो भने अब सबभन्दा पहिला चाहिँ जो आफूलाई म बलात्कृत भएँ भनेर आइरहेकी नाबालिका भनिएकी जुन चेलीको कुरा छ त्यो कुराले उहाँले पेस गरेको प्रमाण र उहाँले भरेको समय चाहिँ सिसी क्यामेरा फुटेजबाट प्रस्तुत हुन आएको छ भन्ने प्रहरी भनाइ यतिखेर आइरहेको छ। अब रह्यो कुरा चाहिँ त्यहाँपछि उहाँहरूको प्रेमपछिको सम्बन्ध थियो वा उहाँ होटलमा गएको होइन भन्ने अवस्था पनि यहाँनिर देखिँदैन। होटलमा गएकोसम्म चाहिँ हो, अब के के भएको थियो, त्यसका पृष्ठभूमि के थिए, उहाँलाई कसरी भेट भयो आदि इत्यादि, उहाँलाई होस्टेल सम्बन्ध होस्टेलले यति सहज किन वातावरण क्रिएट गरिदियो अथवा उहाँलाई त्यो वातावरण बनाइदिने कसले भूमिका निर्वाह गरे अथवा उहाँलाई 21 गते बलात्कृत भएपछि उहाँले त्यसको झन्डै झन्डै उहाँले चाहिँ 15-16 दिन पछाडि चाहिँ उहाँ किन त्यहाँ प्रहरी कार्यालयसम्म पुग्नुभयो। घटनास्थल र प्रहरी कार्यालयको दूरी लगभग 300-400 मिटरको दूरी मात्र छ। त्यसपछि उहाँको होस्टेल र प्रहरी वृत्तको दूरी पनि आधा किलोमिटरको दूरी छ। त्यसैले गर्दा यी घटनाका संदिग्ध विषयमा प्रहरी अनुसन्धानले एउटा पाटो खोतल्ला। तर पनि अब जहाँसम्म यतिखेर
तपाईँको आफ्नो व्यक्तिगत विचार सर मैले लिन चाहेँ।
मेरो व्यक्तिगत विचारमा चाहिँ के भने कहीँ सहमतिमै, किनभने कुनै पनि चेली चेलीलाई ललाइ फकाइ गएको भने मध्यरातको कुरा छ क्या यहाँनिर, कुनै पनि म जान्न भनेर चिच्याउन सकिन्थ्यो, स्टाफलाई बोलाउन सकिन्थ्यो, त्यहाँका कर्मचारीहरूलाई बोलाएर मलाई यसो गर्यो भनेर गाली कराउन सकिन्थ्यो, अथवा भोलिपल्ट बिहान जब उहाँ सकुशल रूपमा गाडीमा आएर चढ्नुभन्दा अगाडि म माथि यस्तो अन्याय भयो भनेर किन उहाँले बोल्न सक्नु भएन? त्यो अवस्था पनि गम्भीर होला। अब अभिभावक भनिएर आएका मान्छेहरूले चाहिँ त्यो 15-16 दिन बिचमा के चाहिँ पाक्दै थियो त? त्यहाँनिर पाक्न लागेको त पक्कै नै केही चिज थियो होला। ती पाक्न लागेका कुराहरू पनि प्रहरी अनुसन्धानले खोतल दिनुपर्छ। न्याय के हो? दुधको दुध पानीको पानी सुचाउन सक्नुपर्छ। होइन भने कस्तो भन्दाखेरि अब हिजो सहमतिका वातावरण क्रिएटले गर्दा सहमतिमा कसले कहाँ के गरे भन्ने कुराले अब भोलि यस्ता किसिमका वातावरण बन्ने जाने हो भने कसैप्रति कसैको पनि विश्वास नरहन सक्छ क्या। अब रह्यो
भनेपछि त तपाईँको भनेको आशय चाहिँ जे भए पनि नभए पनि अथवा भएकै मानौँ होइन, भएको हो भने पनि सहमतिमा भएको हो, होइन भने आरोप लगाएको भन्ने तपाईँको भनेको आशय यो।
होइन, सहमति मैले अहिले पनि भने, किन भन्दा तपाईँ घटनाक्रमको 2 हप्ता 2.5 हप्ता भनेको सामान्य अवस्था होइन क्या, आधा महिनाको कुरा छ। आधा महिनासम्म घटना किन लुक्यो त? घटना त कोही न केहीको पछाडि थियो होला नि, होइन?
भनेपछि कोहीबाट परिचालित छिन् भन्नु खोज्नुभएको तपाईँले पीडितलाई?
हुनसक्छ। यो चाहिँ यस्तो अनुसन्धानको मैले पीडितको को परिचालित कहाँ के मसँग त्यो मिटर नाप्ने छैन, तर जहाँनिर अहिले प्रहरी अनुसन्धानको पाटोले त्यो कुरा पनि खोतलिदिनुपर्छ। होस्टेल भनेको मान्छेले रातिको बिचमा हराएको मान्छेको हकमा होस्टेलले पनि आफ्नो किसिमको राख्नुपर्छ। उसले त्यो राति आफ्नो त्यो आफूसँगको संरक्षणमा रहेकी एकजना छात्रा जब जब आफ्नो होस्टेलमा आइरहेको छैन, उसले प्रहरीमा खबर गरे कि गरेन, प्रहरीमा खबर भयो कि भएन, यी कुराहरू पनि भोलि अनुसन्धानको पाटोमा आउला। अब हाम्रो प्रहरी अनुसन्धान गर्न सक्षम छ, हाम्रो प्रहरीले सही कुरा ल्याउला, दुधको दुध पानीको पानी मैले अघि पनि भने एउटा कुरा सुचाउन सक्ला। अब जस्तो बलात्कारको जस्तो एउटा सङ्गीन आरोप लागिसकेको छ, सङ्गीन आरोपमा फसिसकेको छ। अब जहाँसँग सन्दीप लामिछानेको कुरामा चाहिँ किनभने अब उनले नगरकोट गएको हो भन्ने कुरा नगरकोटको कुरो आइरहेको छ। हिजो पनि एउटा मैले तपाईँहरू जस्तै मिडियाहरूबाट थाहा पाएँ, एकजना त्यही नगरकोटको होटलसँग फोन गरेर सोधिरहनु भएको थियो, हो हाम्रोमा आएको हो, उहाँले एउटै थालीमा खानु भएको थियो खाजा भन्ने कुरा पनि खुलेको कुरा उहाँले गरिरहनु भएको आइरहेको छ। अब यी कुराहरूको पछाडि चाहिँ अब गौशालाको होटलमा आएर बस्नु भएको कुरा पनि आइरहेको छ। अब यी सम्पूर्ण पाटोको चाहिँ एउटा सम्पूर्ण के हो भने यसको अनुसन्धानको पाटो आउला। जे हो अब चाहिँ उहाँ प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, उहाँले कानुन प्राप्त अधिकारी समक्ष बयान दिइराख्नु भएको छ। त्यसले अब उहाँलाई मुद्दा चलाउने अधिकारी समक्ष सरकारी वकिल कार्यालय मार्फत सम्मानित अदालतमा जाला अथवा भोलि सरकारी वकिल कार्यालयले मुद्दा चलाउनु पर्ने अवस्था रह्यो भने उहाँलाई त्यहीँबाट पनि सामान्य तारिकमा छोडेका उदाहरणहरू छन्। त्यस्तो अवस्थामा छुट्न पनि सक्नुहुन्छ।
हजुर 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 हजुर। तर सर म अलिकति क्लियर हुन चाहेँ, नेपालको प्रचलित कानुनले चाहिँ जो 18 वर्षभन्दा मुनिको जो हुनुहुन्छ सहमतिमै यौन सम्पर्क गरे पनि त्यसलाई चाहिँ करनी मान्ने भनेर कानुनले परिभाषा गरेको छ। यो हिसाबले त अपराधै मानिएन र उहाँहरू दुईजना बिचमा सहमतिमै भए पनि कानुनले त अपराध मान्यो नि यसलाई त।
होइन, त्यो त मान्यो होइन। कानुनको रूपमा मैले अघि पनि भने कानुनको धेरै कुराहरूको व्याख्या होला। जस्तो अहिले भनेको नाबालिका रहेन भने पनि उहाँ अपराधको दायरामा त पस्नुभयो, अथवा उहाँले 18 वर्षभन्दाको सहमतिमै भएको भए पनि त्यो अपराध त अपराध हो। तथापि अब त्यसको बारेमा अनुसन्धान होला, सम्मानित अदालतले त्यसलाई कति कुरा आधार मान्न सक्ला नमान्ला पनि। अब अदालत प्रमाणको रूपमा प्रस्तुत भएर यति उहाँलाई ठहर भयो भने त 12 वर्षको कैदको सजायले कसैले जोगाएर जोगिँदैन। अब रह्यो उहाँले त्यो पाटोको विषयमा मैले अदालतको क्षेत्राधिकारभित्र गएर बोलेँ भने हतारो हुन्छ, मलाई त्यो विषय बोल्न म विज्ञता पनि होइन र म सम्मानित अदालतभन्दा माथिको व्यक्ति पनि होइन। तर मैले आकलनले गर्दाखेरि कुन कुन पाटोले व्याख्या गर्छ भन्दाखेरि अनुसन्धानको पाटोमा यतिखेर नाबालिका भन्नेका विषयको पनि गम्भीर अनुसन्धान हुनु पर्यो। अब त्यसरी होस्टेलका विषयमा पनि गम्भीर अनुसन्धान हुनु पर्यो, होटलका विषयहरू होलान् अथवा उहाँलाई यतिखेर सन्दीपजीलाई चिनाइदिने मान्छेहरू पनि होलान्, को कोले चिनाइदिए उहाँलाई त्यहाँसम्म लगेर चिनाइदिने मान्छे पनि होला, अर्को थर्ड पार्टी छन् कि अथवा सिधै सन्दीपजीसँग चाहिँ त्यो नाबालिका भन्नेको मान्छेको चिनाजानी भयो कि। त्यसैले यी सबै अवस्थाको बारेमा व्याख्या गर्ने क्रम चाहिँ भोलि सम्मानित अदालतमा व्याख्या होला, अदालतमा पनि बयान गर्न पाइन्छ।
हजुर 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 हजुर
यदि अब सन्दीपजीले यहाँ गरेको बयानलाई म सहमत छैन भन्नुभयो भने अदालत समक्ष उपस्थित भएर पनि उहाँले बयान गर्ने ठाउँ त रहन्छ।
हजुर हजुर। जस्तै दुईजना बिचमा यौन सम्पर्क नभएको रहेछ अरे अथवा नभएको ठहरियो भने भोलि गएर यौन दुर्व्यवहारको त फेरि अर्को मुद्दा लाग्ने रहेछ नि त।
होइन, यौन दुर्व्यवहार मात्र होइन, शरीर बन्धकका कुराहरू पनि छन् होइन, शरीर बन्धकका कुराहरू पनि छन्, अपहरण र शरीर बन्धकका मुद्दा पनि सँगै छ अरे भन्ने कुरा पनि आइरहेको छ।
हो हो हो।
यदि त्यो मुद्दामा पनि भोलि अदालतले व्याख्या गर्ला, किनभने कुनै पनि एउटा नाबालिकालाई चाहिँ उमेर नपुगेको मान्छेलाई राति जबरजस्ती लिएर गएको कुरालाई अपहरण मानिदिन पनि सक्ला अदालतले भोलि। तर अदालतको क्षेत्राधिकारमा के गर्ला होइन, हामीले त अनुमानको खेती गर्ने हो। कतिखेर घाम लागेको बेलामा कहिले कहिले अलि अपव्याख्या पनि आउँछ क्या। अब जस्तो यतिखेरको क्रममा पनि नवलपुर जिल्ला अदालतले गरेको जुन पछिल्लो पल्साको केसमा पनि बलात्कार चाहिँ होइन, तर सरकारले त बलात्कारको मुद्दा चलाएको थियो नि त सरकारी वकिल कार्यालयले, तर बलात्कार होइन तर यौनजन्य हिंसा।
पल्साको
अब त्यस्तो परिभाषा आइदियो भने के गर्ने होइन, त्यस्तो हुन्छ, हुनसक्छ, भोलि जे पनि हुनसक्छ।
त्यता पनि पर्न सक्छ, त्यही नजिर चाहिँ यहाँ लगाउन सक्छ।
त्यसैले गर्दाखेरि यी चिजहरूको विषयमा कम्तीमा न्यायमूर्तिले साँच्चै नै न्याय दियोस् होइन, आँखामा पट्टी बाँधेको जस्तो एउटा तराजु बोकेर यता र उता ढल्काउने होइन, सही निर्णय दिन सक्ने क्षमता हाम्रो न्यायपालिकाले राखोस्। कम्तीमा नवलपुरले जस्तो अनुमानको आदेश नगरोस् होइन, आदेश नगरोस्।
हचुवाको भरमा।
किनकि अब त्यो कुरा किन भन्दाखेरि नमागेको चिज मागियो क्या, माग्नको लागि पल शाहको केसमा सरकारी वकिल कार्यालयले चाहिँ बुटोल जानको लागि गाडी चढ्न खोज्दै थियो होइन, उसले त्यहाँको नवलपुर जिल्ला अदालतले जबरजस्ती गाडी चढाएर इटरी जा भनेर पठाइदियो क्या। त्यस कारणले त्यस्तो किसिमको फैसला नहोस्, कम्तीमा सम्मानित काठमाडौँ जिल्ला अदालतले विवेकपूर्ण निर्णय गर्छ भन्ने कुरा मलाई आशा छ।
हजुर, जस्तै पल्साकै घटनालाई हेर्दा पनि जुन पीडित भनिएकी नाबालिका जो छ, नाबालिका भनिएको छ अहिले, उसलाई होस्टाइल गराइयो भने के कसो होला त फेरि त्यो बेला चाहिँ त्यही यौनजन्य हिंसाको चाहिँ आरोप लागेर त्यसपछि दण्ड दिने हो अदालतले?
होइन, मैले अघि पनि भने यो मुद्दामा चाहिँ शरीरबन्धको मुद्दाको कुरा पनि आइरहेको छ। अब त्यो मुद्दाको व्याख्या के गर्छ अदालतले, त्यो क्षेत्राधिकारको कुरा हो। अब माग्दै नमागेको कुरा हिजोको नजिर कायम भएर त्यो आइदियो भने बर्बाद हुन्छ होइन। अब हुन त जिल्ला अदालत तहमा भएको फैसलाहरू चाहिँ नजिरको रूपमा लिँदैनन्। अब त्यो हुनाले चाहिँ त्यो अवस्था चाहिँ नहोला, त्यस्तो पनि नहोला। किनकि अब कम्तीमा सन्दीप लामिछानेको हकमा चाहिँ पल शाहको फैसला आएको दिन सन्दीपको जाहेरी यहाँनिर जाहेरी दर्ता भएको छ। त्यसैले गर्दा कता कता चाहिँ एउटा के भन्छ नेपालीमा एउटा खन चाहिँ के भएर के पल्कियो भने जस्तै त्यो गतिविधि आउन सक्छ। तथापि हामीले के आशावादी बनाउँ, तपाईँ हामी सबैले भगवान् श्री पशुपतिनाथसँग भरोसा राखौँ। कम्तीमा पल शाहलाई जस्तो किसिमले माग्दै नमागेको कुरामा अदालतले जुन किसिमको न्याय दिएर 10 लाखको कुरो आएपछि अब 10 लाख पाइने भयो भनेर लहर चल्छ भनेर पनि सोसियल मिडियामा चिच्याएको अवस्था पनि देखियो। त्यो अवस्था पनि नबनिदियोस्, जे छ सही यथार्थ आओस्, यथार्थ रूपमा आदेश होस्। किनकि थुन्सेको बहस त हुन बाँकी छ नि त, त्यो थुन्सेको बहसमा हुनसक्छ सन्दीप लामिछानेलाई सामान्य तारिकमा पनि सम्मानित अदालतले रिहा गर्न सक्छ। अब सामान्य तारिकमा अथवा धरौटीमा अथवा पूर्वपक्षको लागि पनि हुनसक्छ। जे होस् तर सही निर्णय आओस्, 10वटा किसिमको बङ्गाउने किसिमको गतिविधि नबनिदियोस्, यही नै कामना छ।
हजुर, जस्तै तपाईँले, म अन्त्य अन्तिममा पनि आएको छु, आजको तपाईँको भेटमा, हिजो भेट्नुभयो के अरे तपाईँले होइन, हिजोको तपाईँको भेटमा चाहिँ उसले के भन्नुभयो?
हजुर,
जस्तै प्रहरीमा उजुरी परिसके पछाडि यहाँबाट क्यानले पनि उसलाई निलम्बन गरेको अवस्था छ होइन, र उसले चाहिँ त्यहाँ एउटा टुर्नामेन्ट जो थियो त्यो गेम भइरहेको थियो त्यो पनि छोडेको अवस्था छ। त्यसपछि नेपाल फर्किन्छु भनेर चाहिँ त्यहाँबाट प्लेन टिकट काटेर हिँडेको पनि देखिन्छ, तर एक महिनासम्म भूमिगत रह्यो। यो विषयमा केही बोल्नुभयो उहाँले? कहाँ जानुभयो, यो बिचमा के के गर्नुभयो, किन उहाँ भूमिगत हुनुभयो, केही भन्नुभयो उहाँले?
होइन अब यस्तो हो, उहाँले होइन भूमिगतको कुरा त अब उहाँले म चाहिँ स्वास्थ्य परीक्षा उसको क्रममा थिएँ, म आइसोलेसनमा थिएँ, मैले उपचारको क्रममा थिएँ, म आउँदैछु भनेर उहाँले आफ्नो आधिकारिक फेसबुक साइटबाट लेख्नु पनि भएको छ। अब उहाँ आउनु पनि भयो, आइसकेपछि प्रहरी नियन्त्रणमा पनि गयो। अब
तर मिडियामा के आएको छ भन्दा उहाँ त भागेर अमेरिका पुग्नु भएको थियो अरे भन्ने पो आएको थियो त
होइन, अब मैले मिडियाले के कोटायो, कहाँनिर गयो, अमेरिकाको कुन ठाउँमा बस्यो, के गर्यो होइन, यसै चाहिँ होइन।
होइन? त्यो कुरो चाहिँ तपाईँले केही भन्नुभयो कि भएन भनेर मैले जान्न खोजेको मात्रै।
उहाँले भागेको कुराहरू यस्तो प्रहरी स्वयंले पनि भागेको कुरामा स्वीकार गरेको छैन। उहाँले चाहिँ अब उहाँलाई गर्दा उहाँ आफै आइसकेपछि अलि सहज अर्को वातावरण क्रिएट पनि भएको छ। अब सामान्यतया अझै चाहिँ उहाँलाई जब चाहिँ इन्टरपोल मार्फत रेड नोटिस जारी जब हुँदाखेरि उहाँको त्यो जारी नहुँदै उहाँ आइदिनु भएको भए अझ हाम्रो कानुनले दिने छुट पनि पाउनुहुन्थ्यो होला। तथापि अहिले पनि छुट पाउने अवस्था छ है, किनकि उहाँले आएर म आउँदैछु भन्ने कुराले त्यसलाई आधिकारिक मान्ने हो भने हाम्रो कानुनले चाहिँ कुनै पनि मान्छेले अपराध गरिसकेपछि म अपराधको स्वीकार गरेर अपराधको सजाय भोग्छु भनेर आयो भने हामी कहाँ सामान्यतया हाम्रो कानुनले चाहिँ के भन्छ भने 20% त्यसले सजायको 20% कम हुन्छ होइन, त्यो पाउँछ।
छुट पाउँछ।
त्यो अवस्था पनि यसमा टेक्ला। अब भोलि कानुनी रूपमा उहाँका कानुन व्यवसायहरू 101 कानुन व्यवसायहरू आउनुभएको छ। त्यसैले गर्दाखेरि अब कसले के कता के भनेर भन्दा पनि अब यतिखेर सन्दीप लामिछानेजी नेपालको प्रचलित कानुन अनुसार प्रहरी नियन्त्रणमा हुनुहुन्छ, अनुसन्धानको पाटोमा सघाइरहनु भएको छ, सघाउनुहुन्छ भन्ने कुरा विश्वास पनि छ। उहाँले भागेर जान्न, म सघाएर आउँछु भन्ने हिसाबले जुन दृढ मन लिएर आउनु भएको छ, तमाम क्रिकेट प्रेमीहरू, तमाम नेपालीहरूको मन मस्तिष्कसँग उहाँले साथ दिनुहुनेछ, त्यही विश्वास लिएको छु। तपाईँ हामीले पनि यही कामना गरौँ, उहाँले सघाउनुहुन्छ र न्यायले न्यायमूर्तिबाट पनि न्याय पाउनुहुन्छ भन्ने विश्वास लिएको छु मैले।
हस् सर, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, समय दिनुभयो यहाँहरूलाई पनि धन्यवाद।